समयको पाबन्दीमा म सम्पूर्ण साथीहरूलाई स्वागत गर्दै नवराज कुँवर, नवलपरासी, नवलपुर, काँडाकोटबाट। मेरो कविताको शीर्षक छ म एउटा पथ खोजिरहेछु। म एउटा पथको खोजीमा छु, जहाँ गुड्ने रथको खोजीमा छु। म साबिकको विचारमा, अल्पज्ञानले गर्दा दोषादमा, वायुपङ्खी स्वतन्त्र चाहने म अल्पपथिकको नियन्त्रणमा छु। त्यसैले त म एउटा पथको खोजीमा छु, जहाँ गुड्ने रथको खोजीमा छु। आँसु र हाँसोको रोदनमा, वेदना र विवेकको क्रन्दनमा रुमल्लिएको म अमिन रूपी पुरेतेबाट कित्ताकाटमा परेको छु। हत्कडी र नेल लगाएर फुक्का फाँटमा फसेको छु। त्यसैले त म एउटा पथको खोजीमा छु, जहाँ गुड्ने रथको खोजीमा छु। छुचुन्द्राको जुलुस जस्तो आवाजलाई इरेजरको डोक्रोन जस्तो डोजर चलाएर आफू असुरक्षित र खतराहरू सुरक्षित पार्दै मलिनो अनुहार लिएर अलिनो भान्सा चलाएको म मलिनो अनुहार लिएर अलिनो भान्सा चलाएको छु। त्यसैले त म एउटा पथको खोजीमा छु, जहाँ गुड्ने रथको खोजीमा छु। औँसीको मन्द रातमा जुनक्रीहरूको साथमा ध्रुवतारा हेर्दै टोलाइरहेको छु। क्षितिजतिर हेरेर म एकोहोरो बरबराइरहेको छु। पथिक पथिक आऊ आऊ, किनकि म एउटा पथको खोजीमा छु, जहाँ घुम्ने रथको खोजीमा छु। धृतराष्ट्रलाई दृष्टि प्रदान गर्न सक्ने चिकित्सक, शकुनीसहित उसका पासा जफत गर्न सक्ने प्रशासक, सीतालाई सुरक्षा प्रदान गर्न सक्ने सुरक्षाकर्मी आदि आउँदा नडल्ने, ज्वालामुखीमा नगल्ने, लक्ष्यमा डटिरहने, निरन्तर खटिरहने, रङ्गभेदलाई कुल्चेको, मानवतालाई बुझेको, जातीयवादबाट माथि उठेको, मान्छे मात्र जात भएको, मानवता मात्र धर्म भएको म एउटा पथको खोजीमा छु, जहाँ गुड्ने।